हेलो, नमस्ते सबैजनालाई। अब it's me Govinda Rai, म गोविन्द राई। सबैजनालाई यो परदेशी केटोको तर्फबाट। के गर्दै हुनुहुन्छ? जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो भयो। आज चाहिँ मेरो आफ्नै विस होइन, आफ्नो इच्छाले है हिँडेको। कति गाडीमा हिँड्नु है, त्यस्तो अलिक उयो पनि हुन्छ। सो आज म हिँड्दैछु। It's good for health है एभ्रिबडी। अब एउटा कुरा होइन, परदेशी विदेशी life is so critical and so के भन्नु अब त्यसलाई के भन्छ होइन, के भनेर बयान गर्नु है। अब हरेक कुराले अब बाँधेर राखेको हुन्छ कि, घेरी घेर्दो रहेछ क्या। अब जुन व्यवहार भनौँ, कसैको आशा भनौँ होइन, अब अर्को कुरो भनेको आफ्नै अब कति सपनाहरू हुन्छ भनौँ, त्यो सपनाहरूले घेरिराखेको हुन्छ, कसैको आश हुन्छ है। अब हरेक कुराले घेर्दा चाहिँ त्यो सबै परिपूर्ति गर्न नसक्दा चाहिँ होइन, अब कसैको लागि चाहिँ है अब त्यो अब घृणाको पात्र पनि हुन सक्छौँ। अनि आफूले आफ्नो अब हरेक कुरालाई अब ध्यान दिँदा दिँदा आफ्नो जुन इच्छाहरू हुन्छ, आफ्नो सपनाहरू हुन्छ, त्यो पुरा गर्न नपाउँदा पनि आफ्नै लागि पनि आफू एउटा के भन्छ नि त्यसलाई, डिसएपोइन्टमेन्ट मात्र बन्न जाइँदो रहेछ क्या यो विदेशमा चाहिँ। सो त्यही भएर मान्छेहरू 10-12 वर्ष होइन 20 वर्ष बिताउने रहेछ। सो यस्तै कुराहरूले मान्छे विदेशमा भएको मान्छेलाई चाहिँ बाँधेर राखेको हुने रहेछ गाइस। सो एभ्रिबडी है, अब सबैजना बुझ्नै हुनुहुन्छ, हामी सबैजना बुझ्नै छौँ विदेशमा भएको मान्छेहरू प्रतिको है सबैको नजर, सबैको धारणा एउटै नहुन सक्छ। तैपनि विदेशमा बस्नेहरूसँग त्यो एक्सपेक्टेसन हाई लेभलको हुन्छ नि, त्यो कसैले नराखिदिनु होला होइन। अनि अब म मेरै एक्जाम्पललाई, म मेरो सपनाहरू छ है, सपनाहरू भन्दा नि एक दुईवटा सपना छ जुन मैले अब पुरा गर्ने अब कोसिस गर्छु। कोसिस भन्दा नि अब स्टार्टै भएको छैन जस्तो लाग्छ, तर स्टार्ट त अब स्टार्ट अलवेज हार्डर भन्छ नि त है। त्यही भएर पनि अब अलिक take time. It's beautiful sunrise guys होइन, sunrise is beautiful in this place. So and it's weather is so cool है। अब जाडो जाडो छ मौसम, अति रमाइलो बबाल छ। आज म हिँड्दै हिँडेको because आजको मौसम अति नै बबाल छ। घाम माथि आकाश पुरा निलो निलो भइरहेछ, गोधुली गोधुली होइन। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
आँखाले सधैँ सधैँ नेपाल देख्न पाइयो, नेपाल देख्न पाइयोस् भन्ने गाना गाना मात्रै सीमित रह्यो अहिलेको लागि। सो it's hit hard है गाइस। जब जब म कुनै अब गीतहरू सुन्छु जसले चाहिँ मलाई मेरो देशको याद दिलाओस्, it's hit hard. मान्छेहरू यहाँ विदेशमा चाहिँ अब त्यो घुम्दा यताउता गर्दा खाना खाँदा यताउता मात्रै आफ्नो जुन हुन्छ नि त एउटा समूहमा बसिँदो रहेछ है। तर जब अब हुन्छ नि त, मैले अब पहिले नै भनिसकेँ, उनीहरूको आफ्नै एउटा प्राइभेसी स्टार्ट हुने रहेछ क्या यो विदेशमा आएर चाहिँ। अब म हेरौँ, म कसैसँगै बोलेर हिँड्दिनँ, किनकि अब मलाई बोलाउनु पनि छैन त। अब मेरो अब as a videographer, as a I'm being content creator guys, soon as possible. So त्यसले गर्दा चाहिँ अब public interaction is needed, but sometime I think होइन माइसेल्फ, म आफैलाई हेर्दा पनि अब कतै डिस्टर्ब नहुन्छ कि भन्ने त्यो आशय मनसायको साथमा चाहिँ अहिले मैले हामीसँगै काम गर्नेहरूसँग नि इन्टरेक्ट गर्न सकेको छुइनँ है। I like अब they look अब अलवेज अब सम फ्रस्ट्रेट हुन्छ नि त, दिमागमा आँखामा मन यस्तो हुन्छ, त्यही भएर चलाउनु मन लाग्दैन। सो जिन्दगी चल्न त चल्या छ। नेपालमा यो घाम 3 घन्टा अगाडि माथि उडिरहेछ। अब यो मेरो मायालाई सन्देश है, मायालु तिमी मदेखि टाढा छु या होइन, म तिमीबाट टाढा छु भनेर यो एउटा हाम्रो भ्रम मात्र हो माया होइन। तिमीलाई छुने ती प्रकाशका किरणले मलाई पनि हेर छुइसक्यो, स्पर्श गरिसक्यो। मलाई छुने प्रकाशका किरणले पनि तिमीलाई 3 घन्टा अगाडि नै स्पर्श गरिसक्यो। सो तिमी हामी भौतिक हिसाबले है टाढा भए तापनि तिमीले फेर्ने सास होइन, एटमोस्फियर, वातावरण, तिमीलाई जाडोमा न्यानो बनाउने त्यो प्रकाशको किरण, तिमीलाई अँधेरी रातमा त्यो उज्यालो किरणले उज्जलमल्ल बनाउने त्यो जुनको प्रकाश, जसले तिमीलाई पनि छुन्छ मलाई पनि छुन्छ। सो यस्तै अब जिन्दगी भनेको अब कहिले घाम कहिले छाया भन्छन्, तिनी हामी पिर नमानौँ है। सो कुनै दिन अब हाम्रो पनि मिलन होला फेरि पनि है, जुन अब अहिलेभन्दा धेरै पहिले भइसकेको छ, फेरि पनि होला भन्ने आश, आश होइन, एकदम त्यो आश होइन, त्यसलाई अब हकिकत बनाउनु छ। जुन दिन हामी भेट्नेछौँ त्यो दिन एउटा के भन्छ नि, स्पेसल अर्कै संसार बनाउने म यहाँ उयो गर्दैछु गाइस होइन। सो म पनि हल्का साहित्यिक भाषा बोल्दैको। कोसिस, हरेक कुरा कोसिस गर्नमै जिन्दगी जान्छ भने होइन, मैले पनि कोसिस गर्नुमा के व्यर्थ र होइन, के व्यर्थै जान्छ। सो अब आजको डे भनेको हाम्रो अलमोस्ट it's day 81 guys. हामी डेली भ्लग 81मा छौँ। हामी डेली भ्लग 81मा छौँ। 81मा आइपुग्दा आइपुग्दा हामीले एक्सपिरियन्स गरेका, हामीले भोगेका हाम्रो दिनहरू कैद गरेर मैले राख्ने कोसिस मात्र गरेको हो यो सब भनेको है। म यस्तो हिँड्दैछु आज यो पलहरू कैद गर्नुमा अब छुट्टै एउटा अर्कै उद्देश्य छ। त्यो उद्देश्य भनेको अब भविष्यमा थाहा हुनेछ। सो मैले काम गर्ने ठाउँ पनि आइसक्न लाग्यो। आज म हिँड्दै आइदिएको because हिँड्नुमा पनि छुट्टै मजा छ। हिजो चाहिँ अब अलिक कस्तो थियो भने मौसम अति नै जाडो अनि प्लस अति नै यो धुलोहरू उडिरहेको थियो क्या, त्यसले गर्दा चाहिँ आँखाहरू पोल्ने, त्यो धुलोहरू गनाउने भइरहेको थियो। सो आज चाहिँ त्यस्तो छैन र म हिँड्दै आइदिएको हो होइन। अब तपाईँहरूसँग यस्तो अब हल्का कुराहरू पनि गर्नु थियो, त्यही भएर नि म हिँड्दै आएको। प्लस गाडीमा चाहिँ अब के हुन्छ भने त्यहाँ एउटा अब it's not disrespect guys है, अब त्यहाँ गानाहरू बजिरहेको हुन्छ, डिस्टर्ब हुन्छ अरूलाई। म यसरी बोल्दा कसैको अब त्यो मानवता त्यो यस के एउटा हुन्छ नि अधिकारको हनन हुन्छ भने म त्यो अधिकार हनन गरेर आफ्नो खुसीहरू त अब उयो गर्न सक्दिनँ नि त। सो त्यही भएर म आज हिँड्दै आएको। लामो गफ गरियो सबैजनासँग। अब हामी टक्कभित्र छिर्छौँ, 6-7 घन्टा काम गर्छौँ, आफ्नो दिनको है अन्त्य गर्छौँ। सुखद हुन्छ या दुःखद हुन्छ त्यो भित्रै थाहा हुन्छ। काम कस्तो छ त्यो हामीले भोग्दैछौँ होइन। It's not hard guys, काम भनेको हार्ड छैन, तर जुन साइकोलोजिकल्ली अब अलिक टर्चरहरू हुन्छ कोही बेला, त्यही हो। Don't worry, मर्दको छोरोले अलिअलि अब के गर्नुपर्ने हुन्छ त्यस्तो कुरालाई ह्यान्डल गरिहाल्नु पर्ने हुन्छ। सो let's go, हाम्रो काम गर्ने। पहिले हाम्रो सेन्ट्रल किचन यो थियो, अहिले हाम्रो सरेर यहाँ छ। यो भनेको बिग छ होइन, बिग बिग भएको कारणले चाहिँ भित्र आनन्दले घुम्नु पाइन्छ, डुल्नु पाइन्छ। ओके, केटाहरू गाडीमा आइसकेको छ। माया माया चिसो
128।
156 राम्रो छ नि क्वालिटी होइन?
क्यामेरा
क्यामेरा सही छ क्या, ठिक छ। अस्ति मैले देखेको थिएँ क्या तिम्रो। तर सामसुङ हो, सामसुङ भन्नु बित्तिकै मलाई अलिकति ह्याङ लाग्छ किनभने पुरानो हुँदै गएपछि यो हुन्छ क्या।
के हो,
35 पर्छ अहिले त 30 होला।
30 केटी।
फोन किन्न लागेको हो क्या हो?
मलाई होइन, मेरो बुढीलाई हो।
अरे वाह, गिफ्ट हो क्या हो?
30 केटीको के गिफ्ट दिनु हो होइन, चलाउनै आवश्यक पऱ्यो क्या उसलाई त्यो।
ए 30 केटीको त के, 30 केटी भनेको यहाँ हो?
त्यो कहाँ छ पाण्डे?
पाण्डेको नि त भित्र गइसक्यो होला।
त्यहाँ रिगाइमा एउटा त्यहाँ रुम पाउँछ अरे त्यहाँ।
अनि भन जाडो छ भनेर लुगा नलाइकन आउँछौ अनि जाडो हुँदैन त।
हाम्रो पनि ताता छ नि, नर्मल भेषमा हिँडेर क्या।
ए पातलो टी-सर्ट लाएर आयो।
जोगेर
मलाई
यिनीहरू हुन् उन्नत जातका भोटे कुकुरहरू।
पातलो लगाएको बाहिर
यो अलिक डेन्जर खाले कुकुर रहेछ।
यसलाई खानै नमिल्ने
तेल हाल्छ जस्तो यसमा।
यो गाइस, आज हामी ट्रकमा जाने हो।
अरे ये नहीं जाएगा अभी।
कभी जाएगा?
ये 2 घंटे के बाद।
सेट।
चलो रूम पे।
नहीं जाएगा रे। ड्राइवर किधर है? हाँ, हम चल के चाहते हैं। जत्मा माकुरीहरूले मलाई केही छैन, म हिँड्दै जाइहाल्छु, नजिकै हो। पान यहाँ, तर मेरो यस्तो यहाँ छाती यस्तो गर्दा दुख्छ मा। सो आजको हल्का अब ओभर टाइम गर्नु पऱ्यो, हल्का भन्दा नि अब धेरै पछाडि 3 आवर्स है। 7 बजी छुट्टी भयो, 7 बजी आएको, 7 बजी ठ्याक्कै 12 घन्टा आज काम गरियो। सो यस्तै छ जिन्दगानी, के गर्नु है। जिन्दगानी घाम छाया, हिँडेन्जेलको सम्झना छुटेपछि बिर्सना। ओके गाइस, रुम पनि आइपुग्यो है। आज लङ our duty भयो। केटाहरू हेर न यहाँ सुतिरहेछ। ए कतिखेर आयो केटा? तँ पनि भर्खरै आएको? बस है केटा हो।
कहाँ गयो पाण्डे दाइ?
यहीँ छु त हौ।
बगाल जाउँ न।
मान्छे यहाँ तोरी पेलेको पिस जस्तो भइरहेको छ।
यो मान्छेको छुट्टी दुईचोटि आउँछ के हो?
आइरहेको हाँ,
जान्न म।
किन?
गलेर मर्नेलाई भइरहेको छ।
कल्याणलाई भिटामिनहरू ल्याइदिन्छौ? ब्रान्चमा लडेर यार कमजोरी भएर
ल भयो।
ब्रिफिङ चलिरहेको थियो कि उठेर कल्याण म यस्तोमा बसेको थिएँ, यहाँ उभिएको थिएँ, कल्याण यहाँ उभिएको थियो, एरिया म्यानेजर यहाँ उभिएको थियो होइन।
अँ।
सुतेर पनि हो, भर्खर उठेर आएको थिएँ क्या ब्रेकबाट, सुतिरहेको थिएँ, उठाएर ल्याएको थिएँ क्या मैले। पुरा कमजोरी पनि थियो, बिहान पनि 3:30तिर उठेको अरे, अनि सुतै रहेन रहेछ होइन। अनि ऊ यस्तो उभिएको थियो, म यस्तोमा बसेको थिएँ होइन, यसरी बसिरहेको थिएँ। अनि यस्तो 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 गर्दै थियो क्या, यस्तो टाल्ली जस्तो गर्दै। एरिया म्यानेजरले पनि इक्जाम्पल के दियो भने विदाउट युनिफर्मको कुरा गर्दै थियो क्या।
अँ।
उसले सिग्नल दिएको बिचरा मेरो चेन पो खुल्दैछ है क्या भनेर, केटी पनि थियो यतापट्टि होइन, भनेर म चाहिँ अलिक सेफ सेफ गरेर लाग्दै सेफ सेफ हुँदै हेर्नु खोज्दै थिएँ होइन। अनि भरे उसले चाहिँ रिङ्गाटा चलाएर भ्याउनु भएर थाम्नै पुरै अन्धकार भएर उयो गर्नु सारा खोजेको थियो रहेछ हो।
अँ।
अनि यति घाटमा लड, म त कस्तो छक्कै परेँ, तान्दा तान्दै लडी त हाल्यो कल्याण हो।
को चाहिँ?
अनि किताब त गिटार हो उठाएर पानी खाएर उठाएर फ्रेस गराएर अहिले फ्रेसै छ छन त। गएर यसो ड्रिङ्कहरू पनि ल्याइदिनु पऱ्यो, टमाटर पनि ल्याउनु पर्ने छ मेरो, जानु पऱ्यो। सानो झुक्का हाने यार बुढोले आज। कस्तो अब हुन्छ नि एउटा साइको तरिका हुँदा त्यो फिलै हुँदैन नि, यो मान्छेलाई यस्तो भएको छ के थाहा त होइन, दिनभरि सँगै काम गरेको होइन। यस्तो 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 गर्दै थिएँ कि भरे उसले त मलाई पक्रिनु खोज्यो, पक्रिनु सकेन, यत्तिकै हातबाट लरमरम गइदिएको हो। लाराक लुरुक यार, के गर्ने गर्ने भएन म त माचिकन।
तर त्यो मान्छे आजभोलि घटेको छ नि, नेपालबाट आएको भन्दा धेरै घटेको छ। तर यहाँको खानाले मान्छे यहाँको जान्छ हौ, खानै ठिक छैन।
अनि त्यो मान्छे नसुतेर पनि हो, सुतेको पनि थिएन,
किन नसुतेको?
निन्द्रा नलागेर
किन निन्द्रा चाहिँ लाग्दैन हौ?
सिफ्ट चेन्ज भयो अनि त्यो भएर भयो।
गेम खेलिबस्छ माटो पनि।
म त म्याच त सुत्नु चाहिँ म 10, 10:30, 11मा सुत्छु।